ल सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। जो जति नयाँ आउनुहुन्छ सबैले माया गरेर गइदिनु होला। भने हामी कहाँ छौँ कसो छौँ भन्ने कुरा त अब जो जति नयाँ पुरानो हुनुहुन्छ उहाँहरूलाई थाहा नै छ, जो जति नयाँ हुनेछ सबैले हेरिदिनु होला। अब चाहिँ हामी दोस्रो केमोको लागि हाम्रो माईला दाजैको लागि राजीव गान्धी क्यान्सर हस्पिटल जाँदैछौँ। आजदेखि लगभग 4 दिनसम्म हामी लगातार हस्पिटलमा बसेर केमो लिनुहुनेछ हाम्रो माईला दाजैले। भनेपछि अब हामी जाँदैछौँ है त, हेरिदिनु होला पुरो भिडियो है। ल जाऊँ, हिँड्नुहोस् भयो। दाजुलाई अलिक गाह्रो बनाइरहेको छ, त्यो ट्युमरमा अब पाइप लगाएको छ, त्यसले गर्दाखेरि एकदम दुखिरहेछ भन्नुभएको छ। त्यो पनि गएर डक्टरसँग सल्लाह गर्छौँ के कसो हुन्छ है, त्यसपछि हामी देखाउनेछौँ है त तपाईँहरूलाई। यो पनि बोक्नुहुन्छ सक्नुहुन्छ, म चाबी लाउँछु।
बत्तीहरू।
बत्तीहरू एउटा त बोलोस् न। हजुर चुडी छ त्यो पनि। फेरि यसमा हामी जाँदैछौँ है त सफारीमा।
त्यता बस्नुहुन्छ भाइ?
होइन, बस्नु न। ल यात्रा हाम्रो जारी छ है त। आज सोमबार हो कि? आज सोमबार है।
रहेछ, सोमबार रहेछ।
ए
हेर्नु नि।
पुरै
A few moments later.
अहिले हामी हस्पिटलमा आइसकेका छौँ। अब यहाँबाट हामी डक्टरको अपोइन्टमेन्ट अनुसार माथि जाँदैछौँ माईला दाइलाई लिएर। के कसो हुन्छ अब हेरौँ।
1 hour later.
मैले त्यहाँ लाइनमा बसेर टोकन पनि लिइसकेँ एपोइन्टमेन्ट। भने हाम्रो माईला दाजैलाई यहाँ स्ट्रेचरमा आराम गर्नु लगाइरहेको छु। यहाँबाट चाहिँ हामी माथि जेनरल वार्डमा जानेछौँ।
2 hours later.
ल फाइनल्ली हामी अब वार्डमा आइपुग्यो। यो वार्ड स्टेसन। अनि यहाँ छौँ। अब हाम्रो चाहिँ यो यहाँ छ हाम्रो दाजु चाहिँ। कस्तो भएन फेरि हाम्रो दाजुको चाहिँ अब तुरन्तै फेरि केमो लगाउनु नहुने भयो, किनभने उहाँलाई चाहिँ ज्वरो आएको रहेछ, भित्रभित्रै खालको ज्वरो के त्यो काप्चा जस्तो भित्र आएको रहेछ। त्यसको कारणले गर्दा चाहिँ अब 100 रहेछ त्यो चाहिँ ज्वरो। त्यही भएर चाहिँ अहिले अब दाइलाई केमो दिनु नमिल्ने भयो। 2 दिनको लागि चाहिँ एक्स्ट्रा बस्नुपर्ने भयो। आज र भोलि चाहिँ अब त्यो अब चेक गर्दै बस्छ, अनि त्यसपछि पर्सिदेखि चाहिँ केमो सुरु हुन्छ होला। त्यही भएर हामीले 5-6 दिन बसेको हुन्छ, यसपालि अलिक बढिरहेछ। यस्तै छ है त। अब दिनभरिमा बल्ल बल्ल 4, 4:30 बज्यो कि कति बज्यो क्या, 5 बज्नु लाग्यो, बल्ल आइपुग्यो यहाँ दुनियाँ गरेर। अब ढुक्क भयो, अब म नास्ता खान जान्छु है त। चिया नास्ता पनि सुरु भयो दाजैको फेरि। अहिले चाहिँ सुप हो नि त, पल्लो चाहिँ चिया बिस्कुट, अहिले सुप। कस्तो सुप छ खास चाहिँ यो? यहाँ त खानुहुन्छ त, उहाँ त मान्नुहुन्न त। कि यस्तै सुप पकाइदिनु पर्ने हो?
त्यो यहाँ पन्ध्र रहेछ चोक्को बिना
छैन। म खाँदिनँ।
अनि हेर्नु पऱ्यो कस्तो रहेछ भनेर।
ऊ खोल्नुपर्छ, खोलेर मात्रै।
पानी मात्रै हुँदिन्छ कि हो?
बनाएको बनाएको रहेछ, बनाएको बनाएको रहेछ। तर यही सुप हुँदैन नि त प्रायः, अर्काकै सुप हुन्छ कि चेन्ज गर्छ नि त।
हजुर ए यस्तै पनिर लिनुपर्छ, हामी चाहिँ बाकुलो पातलो बनाउनु पर्ने रहेछ त। एक प्याकेटले एक महिना पुऱ्याउनु पर्ने रहेछ त्यसो भए। बिरामीमा एकैछिन फाल्यो, फेरि यति नै हाल्छ।
शर्मिलामा बोलेको हेर्नुभयो कि भाइ?
शर्मिला आमा बोलेको
अस्ति नै
कहाँ केमा बोलेर फेरि?
पुरोहितसँग बोलेको रहेछ कि भिडियो कल।
ल खाना आएको छु म चाहिँ यहाँ तल क्यान्टिनमा।
10 बजेछ, म झन्डैले खानु पाइनँ, सबै थन्काइसकेको रहेछ। उता उता कुदे झरेर खाना खाँदैछु है त। यस्तै छ। ल म खाना खाएर हिँडेँ। लगभग हस्पिटल पनि खाली भयो, दिनभरि टनाटन हुने हस्पिटल सब खाली। हामी जाँदैछौँ अब खाना 6 फ्लोरमा जानुपर्ने है म। ओके,
तिनवटा चाहिँ के हो त्यो?
खै यो त आज होइन होला, यो त एनएस भनेको के हो? हुन्छ सुति जानु, सुत्नुहुन्छ सुति जानुहोस् न, म यहाँ हेरिहाल्छु, सक्ने बोलाइहाल्छु है। आनन्द सुत्नु सुत्नु।
यही लगाएर एउटा भक्क सुतौँ भनेर त जहाँ त
10:30।
सुत्नु नआउने एउटै।
यस्ता मारेको होइन बचाएको भयो त। सानो छ क्या यो पनि, ओढ्नै पुग्दैन क्या, कि उल्टो उल्टो ओढायो भयो। खै म एकचोटि हेर्छु। ल अब यहाँ 11 बज्नु लाग्यो, अब हामी आराम गर्छौँ, एकछिन आराम गर्छौँ। माइला दाजैको त्यो दबाई चाहिँ बिहानसम्म नै जान्छ अरे बिस्तारै, त्यो भएर त्यसलाई सुत्नु पर्ने हो। त्यो सकेर थपक्क सुतुला भनेको त अर्को झुन्ड्याइदिइहाल्छ बोतल, त्यही भएर। ल आराम गर्नुहोस् है दाजु। ल गुड नाइट अहिलेको लागि। के भयो भने टक्क म यहाँ छुँदैछु, टेन्सन नलिनुहोस् न है। हस् ल गुड नाइट।